लालयते पञ्चवर्षाणि 10 वर्षाणि ताडयते प्राप्ते तु षोडशे वर्षे पुत्रे मित्रवदाचरते। नमस्ते, म सपना। जीवनमा सफलता अनि सकारात्मक ऊर्जा बढ्नको लागि हाम्रो YouTube channel Life Skills Motivation with Sapna मार्फत आज फेरि यहाँहरू सामु अर्को एउटा बेस्ट प्यारेन्टिङ भिडियो लिएर आएकी छु। पक्कै पनि यहाँले अन्तिमसम्म सुन्नुहोला ताकि आफ्ना नानी बाबुहरूलाई उनीहरूको उमेर अनुसार कसरी उनीहरूलाई कस्तो व्यवहार गर्ने भन्ने कुराको भिडियो लिएर आएकी छु। मैले भर्खरै अलिकति अगाडि यहाँले एउटा संस्कृत श्लोकबाट आजको यो भिडियो सुरु गरेँ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु। लालयते पञ्चवर्षाणि 10 वर्षाणि ताडयते प्राप्ते षोडशे वर्षे पुत्रे मित्रवदाचरते। तपाईले आफ्नो नानी बाबुहरूलाई उसको उमेर अनुसार बुझ्न पर्छ, उसको उमेर अनुसार सही लालन पालन गर्न सिक्नुपर्छ भन्दै आजको भिडियो सुरु गर्न चाहे है त। जस्तो आज मैले तीनवटा पक्ष लिएर आएको छु। सबैभन्दा पहिला तपाईले आफ्नो बच्चालाई उमेर अनुसार कस्तो व्यवहार गर्नुपर्छ र तपाईले अब दोस्रो पक्ष के छ भने तपाईले आफ्नो बच्चालाई उमेर अनुसार अहिले कस्तो गर्दै हुनुहुन्छ र तेस्रो पक्ष अब अगाडि जुन कुरा भनिएको छ, दोस्रो पक्षमा जुन कुरा गर्दै हुनुहुन्छ र तेस्रो पक्षमा के हुन्छ भने वास्तवमै सही चाहिँ के हो त, सोल्युसन चाहिँ के हो त, तीनवटा पक्ष लिएर आएको छु। जस्तो 1 देखि 5 वर्षसम्मको बच्चालाई हामीले कस्तो व्यवहार गर्ने र 5 देखि 15 वर्षसम्मको बच्चालाई हामीले कस्तो व्यवहार गर्ने र 15 देखि माथिको अथवा 15-16 भन्दा माथिको बच्चालाई हामीले कस्तो व्यवहार गर्ने भन्ने तीनवटा स्टेज छन् हामीसँग। र पहिलो स्टेजमा छ अहिले हामीले गर्नुपर्ने कुरा चाहिँ के छ भने त्यो स्टेज तपाईँलाई बताउँछु, त्यसपछि तपाईँले गरेका कुरा पनि म तपाईँलाई बताउँछु। पहिलो नम्बरमा छ जस्तो 1 देखि 5 वर्षसम्मको बच्चालाई माया, ममता, लभ, केयर अनि रेस्पेक्ट। तपाईँले रेस्पेक्ट दिनुहुन्छ भने बच्चाले रेस्पेक्ट फिर्ता गर्छ। तपाईँले माया, ममता, लभ, केयर गर्नुहुन्छ भने त्यही बच्चाको कलिलो मानस पटलमा त्यो एउटा बिरुवा रोपिन्छ, एउटा तपाईँले सही बिरुवा रोप्ने काम गर्नुभयो। अब दोस्रो कुरा, तपाईँले 5 देखि 15 वर्षसम्मको बच्चालाई कस्तो गर्नुपर्ने हुन्छ भने उसमाथि आँखा राख्नुपर्छ। ऊ कहाँ जान्छ, के गर्छ, कस्ता साथीहरूसँग मिल्छ, कस्ता साथीहरूसँग उसको सङ्गत छ र उसलाई डिसिप्लिन म्यानरका कुराहरू सिकाउनुपर्छ र उसलाई रुल्स एन्ड रेगुलेसन के हो घरको, स्कुलको, बाहिरी दुनियाँको, त्यो कुरा पनि हामीले सिकाउनु पर्ने हुन्छ 5 देखि 15 वर्षसम्मको बच्चालाई। र अर्को 15 वर्षभन्दा माथिको बच्चालाई अब तपाईँले साथीको व्यवहार गर्नुपर्छ र उसलाई रेस्पोन्सिबिलिटी वहन गर्ने खालको काम दिनुपर्छ। तीनवटा स्टेजमा हामीले गर्नुपर्ने कुरा माथिको श्लोक अनुसार। अब वास्तवमा अहिले हामी किन चिन्तित छौँ, अभिभावकहरू किन चिन्तित हुनुहुन्छ आफ्नो छोराछोरीमाथि भन्दाखेरि तपाईँले अहिले के गर्दै हुनुहुन्छ म त्यो पनि दोहोऱ्याउन चाहन्छु है। तपाईँले अहिले आफ्ना नानी बाबुहरूलाई 1 देखि 5 वर्षसम्मको नानी बाबुहरूलाई चाहिँ फ्रेन्ड बनाउनुहुन्छ, साथी बनाउनुहुन्छ। अब दोस्रो गल्ती, तपाईँले 5 देखि 15 वर्षसम्मको बच्चालाई उसका सबै आवश्यकताहरू पुरा गरिदिनुहुन्छ, पालन पोषण गरिदिनुहुन्छ, उसलाई चाहिँ एकदमै धेरै बोक्ने काम गर्नुहुन्छ, बिगार्नु भएको यहाँ दोस्रो। र तेस्रो छ, जब 15 वर्षभन्दा माथिको बच्चालाई तपाईँले अब एभ्री टाइम माथि आँखा लगाउनुहुन्छ, आँखा राख्नुहुन्छ, कहीँ कुनै गलत सङ्गतमा पर्छ कि भनेर। उसले केही गर्छु नि भन्दा उसलाई रेस्पोन्सिबिलिटी तपाईँ दिन चाहनुहुन्न, त्यो पनि हाम्रो तेस्रो गल्ती। हेर्नुहोस् है, अब यदि हामीले चाहिँ 1 देखि 5 वर्षसम्मको बच्चालाई साथी बनाउने, 5 देखि 15 वर्षसम्मको बच्चालाई चाहिँ उसले भने त्यो सबै डिमान्डहरू पुरा गरिदिने, उसलाई चाहिँ अलिकति बेसी च्याप्ने, बेसी बोक्ने र बेसी लालन पालन गर्नुहुने र 15 वर्षभन्दा माथिको बच्चालाई चाहिँ उसलाई चाहिँ अलिकति नजर राख्ने, शङ्का गर्ने, के गर्यो कि के खायो कि कस्ता साथीहरूसँग गयो कि भन्ने खालको तपाईँले त्यस्तो व्यवहार गर्नुभयो भने तपाईँ त चिन्तित हुनुहुन्छ हुनुहुन्छ, तपाईँका बच्चा पनि तपाईँबाट चिन्तित हुन्छन्। त्यही भएको कारणले गर्दा अब सोल्युसन चाहिँ के त? वास्तवमै सोल्युसन चाहिँ के छ भने जब तपाईँको बच्चा 1 वर्ष अथवा 1 वर्षदेखि 5 वर्षसम्मको भित्रको बच्चालाई तपाईँले सबैभन्दा धेरै माया, ममता, लभ, केयर, रेस्पेक्ट यो सिकाउनु पर्ने हुन्छ। यो त मैले भन्नु पर्दैन, तपाईँ आफै जानकार हुनुहुन्छ यो कुरामा। माया, ममता, लभ, केयर सिकाउनु पर्ने हुन्छ। र अर्को कुरा, उसलाई कहिले पनि हात उठाएर ठूलो स्वरले आँखा ठुल्ठुला पारेर डर देखाउनु हुँदैन, हैन। र तेस्रो कुरा, उसलाई डर देखाउने खालको कथा कहानीहरू सुनाउनु हुँदैन र उसलाई नेगेटिभ सजेसन दिनु हुँदैन। जस्तो चाहिँ भनेको मानेन भने म अङ्कललाई बोलाइदिन्छु, भूत बोलाइदिन्छु, भात खाएनौ भने कुनै के आउँछ, भूत आउँछ हुन्छ, म टिचरलाई भनिदिन्छु तिमीले लेख्न मानेनौ, एक किसिमको डर देखाउने काम गर्नु भने उसको कन्फिडेन्ट पावर एकदमै अब बच्चा अवस्थामै डाउन हुन्छ, हैन। उसको जब एउटा बच्चाको कन्फिडेन्ट पावर बच्चा अवस्थामै डाउन हुन्छ भने उसले भविष्यमा के कन्फिडेन्ट लिएर कुनै काम गर्न सक्दैन। त्यही भएको कारणले गर्दाखेरि उसलाई डर नदेखाउने, उसलाई ज्यादाभन्दा ज्यादा माया, ममता, लभ, केयर एन्ड रेस्पेक्ट दिनुपर्ने हुन्छ 1 देखि 5 वर्षसम्मको बच्चालाई। अब 5 वर्षभन्दा माथि 15 वर्षसम्मको बच्चालाई तपाईँले के गर्नुपर्ने हुन्छ भने उसलाई लालन पालन, माया, ममता सबै मनमा के हुन्छ, लालन पालन, माया, ममता सबै तपाईँको के हुनुपर्छ, मनमा हुनुपर्छ, बाहिर सो अप गर्नु हुँदैन। किनकि अब उसलाई तपाईँ अलिकति स्ट्रङ बनाउनु छ, उसलाई बाहिरी दुनियाँमा गएर गरी खान सक्ने खालको एउटा बिस्तारै उसलाई चाहिँ सजिलोबाट अप्ठ्यारा बाटामा तपाईँले पठाउनु पर्नेछ भने उसलाई माया, ममता अलिकति बोक्ने च्याप्ने कामबाट अलिकति थोरै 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 गर्दै उसलाई पर सार्नु पर्ने हुन्छ। र अर्को के हुन्छ भने उसले जे भन्छ त्यही कुराहरू पुर्याउनु पटक्कै पनि हुँदैन। उसका आवश्यक कुराहरू हो, हामीले पुर्याउनु पर्छ, तर उसले भने जति सबै कुराहरू हामीले बाहिर उसका सबै इच्छाहरू फुलफिल गर्न हुँदैन। तर यहाँ के भइरहेछ भने अहिले नेपालको कन्टेन्टमा प्रत्येक घरबाट कि आमा कि बाबा विदेशिनु भएको छ र एउटा बच्चाले आफू विदेश भएको आमालाई, विदेश भएको बाबालाई मामु मलाई यो चाहियो, बाबा मलाई यो चाहियो भनेर अफर गर्दा हामी के अलिकति हामी कसरी भावुक हुन्छौँ भने मेरो बच्चा अवस्थामा त मैले यो कुराहरू गर्न पाइनँ, म त पैसा कमाउँदैछु नि, मेरो बच्चाले यी कुराहरू पाओस् भन्ने चाहनुहुन्छ र तपाईँले बच्चाको बानी ह्याबिटलाई अलिकति बिगार्दै हुनुहुन्छ। र अर्को कुरा के छ भने एउटा पहिले पहिले किताबहरूमा मैले पढेँ, तपाईँहरूले पनि पढ्नु भएको होला, पहिले पहिले राजा महाराजाको पालामा 6-7 वर्षदेखि एउटा बच्चा राजाको छोरालाई पनि गुरुकुलमा पढ्न पठाइन्थ्यो, उसलाई केही कुरा सिक्नको लागि पठाइन्थ्यो। त्यो गुरुकुलमा किन पठाइन्थ्यो? किनकि उसलाई सबैभन्दा पहिला त एउटा राजाको छोराले अब राजगद्दी सम्हाल्नुपर्छ, देशलाई सम्हाल्नुपर्छ। त्यो सम्हाल्नको लागि उसमा के के क्यापासिटी चाहिन्छ भन्दा सबैभन्दा पहिला उसले आफूले आफूलाई शासन गर्न सिक्नुपर्छ, अनुशासनमा राख्नुपर्छ। अनुशासन भनेको के हो त भन्दाखेरि चाहिँ आफूले आफैलाई शासनमा राख्ने कामलाई अनुशासन भनिन्छ। जब एउटा राजा अबको 10-15 वर्ष पछाडि एउटा बच्चा राजा हुँदैछ, महाराजा हुँदैछ भने उसले आफूले आफैलाई पनि शासन गर्न सक्दैन भने उसले कसरी एउटा राष्ट्रको शासन गर्न सक्छ त भन्नको लागि चाहिँ रुल्स एन्ड रेगुलेसन्स सिकाउनको लागि अलिकति आफूबाट आफूलाई माया छ नि, हैन, एउटा राजाको छोरा किन गुरुकुलमा पढ्न पठाइन्छ भन्दा अलिकति उसलाई अलिकति कठोर बनाइन्छ ताकि उसले बाहिरी दुनियाँसँग लड्न सकोस्। र त्यो भएको कारणले उसलाई चाहिँ पहिला चाहिँ आफूलाई रुल्स एन्ड रेगुलेसनमा राख्नको लागि, आफूलाई अनुशासनमा राख्नको लागि गुरुकुलमा पढ्न पठाइने गरिन्थ्यो। र अहिले त हामी यति धेरै च्याप्छौँ, यति धेरै च्याप्छौँ, त्यो चाहिने भन्दा अथाह धेरै च्याप्छौँ, त्यसले गर्दा पनि बच्चा बिग्रिन्छ। अब हामीले च्याप्न छोड्नुपर्छ। उसलाई माया, ममता, लभ, केयर सबै हाम्रो मनमा छ, होइन, पालन पोषण सबै मनमा छ, हामीले गरिसक्यौँ। तर बाहिर चाहिँ अलिकति हामीले स्ट्रङ उसमा देखाउनै पर्छ। उसलाई चाहिँ सही संस्कार, शिष्ट, अनुशासनका कुराहरू पनि हामीले सिकाउनु पर्ने हुन्छ। जस्तो बच्चालाई चाहिँ उसलाई रेस्पोन्सिबिलिटी वहन गर्ने कामहरू पनि दिनुपर्छ। जस्तो एउटा बच्चा 6-7 वर्षको बच्चाले आफ्नो ह्याङ्की धुन सक्छ, सानो सानो कुराहरूबाट पनि उसलाई चाहिँ ह्याबिट बनाउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ एउटा ह्याङ्की धुन सक्छ, उसले मच्चा धुन सक्छ, भित्र लगाएको सानो गन्जीहरू उसले धुन सक्छ, आफ्नो भित्री कुराहरू उसले धुन सक्छ। उसलाई चाहिँ हामीले सिकाउन पर्छ, हैन, उसलाई सिकाउनु पर्छ। उसका बुक्स, ब्यागहरू आफ्नो सही ठाउँमा लगेर राख्न सक्छ, आफ्ना बुकहरू कपी मिलाएर राख्न सक्छ, आफ्नो जुत्ताहरू सुर्याकमा लगेर राख्न सक्छ। ती कुरा हामीले हाम्रा बच्चालाई सिकाउनु पर्छ। किचनमा कहिलेकाहीँ आफ्नो छेउमा लगेर बढार्न सिकाउने, साना साना थाल बटुकाहरू छन् उसलाई साना साना कुराहरू मोल्न सिकाउने, उसलाई गरी खान योग्य बनाउनु, जस्तो सुकै कन्डिसनमा मेरो बच्चा नरोस्, ती सबै मैले गरेकै काम हो नि, टेक it easy उसले लिन सकोस् भन्नको लागि। र वास्तवमा के भइरहेछ भने अहिले प्यारेन्ट्सहरूले एक दिन भन्नुहुन्छ बच्चाले मान्दैन, दोस्रो दिन भन्नुहुन्छ बच्चाले मान्दैन, अनि मान्दैन बरु आफै गर्छु भनेर तपाईँ आफै सबै काम गर्नुहुन्छ। र अर्को मिस्टेक के छ भने तपाईँ बच्चाबाट आफूले जस्तै पर्फेक्सन चाहनुहुन्छ। एउटा बच्चाले गरेको काम त सबै आफूले गरे जस्तो राम्रो त हुँदैन नि। आज उसले गल्ती गर्छ, भोलि उसले गल्ती गर्छ, पर्सि उसले गल्ती गर्छ र गर्दै गएपछि उसमा के हुन्छ भने पर्फेक्सन आउँदै गर्छ। त्यो पर्फेक्सनसम्म हामीलाई पर्खिने र उसलाई काम लाउने हामीसँग धैर्यतै छैन सायद, हैन। हामीमा धैर्यता हुनु पर्यो कि उसलाई चाहिँ त्यो काममा पुख्त बनाउनु पर्यो, हामीले सिकाउनु पर्यो, बार बार सिकाउनु पर्यो, बार बार सिकाउनु पर्यो, ताकि हामी नहुँदा पनि हाम्रो बच्चाले ती कामहरू स्मुथली गर्न सकोस्।
र 5 देखि 15 वर्षसम्मको बच्चालाई हामीले यस्ता कुराहरू आफै गर्न सिकाउने, उसलाई रुल्स एन्ड रेगुलेसनमा राख्न पर्छ। सोल्युसनको कुरा म भन्दैछु। अब रह्यो 15 वर्षभन्दा माथिको बच्चालाई। अब तपाईँले अघि मैले भने 5 देखि 15 वर्षसम्मको बच्चालाई चाहिँ उसलाई आँखा राख्ने, ऊ गलत सङ्गतमा पर्छ कि काहीँ कतै जान्छ कि, यस्ता कुराहरू पनि थिए होइन। अब चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने 15 वर्षभन्दा माथिको बच्चालाई अब कहाँ जान्छ, के गर्छ, कस्ता कस्ता साथीको सङ्गत छ भनेर तपाईँले आँखा लाउन पटक्कै हुँदैन, किनकि तपाईँले त्यो काम भनेको 5 देखि 15 वर्षसम्म गरिसक्नुपर्छ। अब तपाईँले 15 वर्षभन्दा माथिको बच्चालाई साथीको व्यवहार गर्नुपर्छ, उसलाई कुनै काम गर्न रेस्पोन्सिबिलिटी दिनुपर्छ, चाहे बिगारोस् चाहे सपारोस्। सपार्यो भने ठिक छ, बिगार्यो भने पनि त्यो बिग्रेको कुराबाट उसले पाठ सिक्छ र उसमा कन्फिडेन्ट लेभल बढ्छ। तर उसले कुनै काम बिगार्यो भने तैँले गर्नै सकिनस् न त, सबै डुबाइस् तैँले, सकिस् तैँले त, उसलाई चाहिँ हामीले एक किसिमको नकारात्मक वर्डहरू हामीले उसलाई चाहिँ पोखिदियौँ भने तर उसको कन्फिडेन्ट लेभल फेरि डाउन हुन्छ, उसले केही पनि गर्न सक्दैन। उसलाई चाहिँ हामीले बिगार्यो भने पनि तिमीले यो कुरामा गल्ती गर्यौ है, अब यो कुरालाई चाहिँ तिमीले पोइन्ट बनाएर आफ्ना अलिकति राम्रो तरिकाले प्रस्तुत हुनुपर्छ भनेर चाहिँ सही सल्लाह, सही मार्गदर्शन दियौँ भने पक्कै पनि हाम्रा बालबच्चाहरूले गरी खान सक्नेछन् हैन। हामी नभएको अवस्थामा के थाहा, कुन दिन, कुन दिन के थाहा, हामी 15-16 वर्षका छोराछोरीलाई छोडेर हामी बाहिर पनि त हुन सक्छौँ, हामीलाई परलोक पनि त जानुपर्ने हुन्छ। सबै आमा बुवाले आफ्ना छोराछोरीलाई अन्तिम अवस्थासम्म बस्न भ्याएका छन् र कोही 7 वर्षको उमेरमा टुहुरा बनाएर आफ्ना बुवा आमाहरू बितेका छन्, कोही 10-12 वर्षको उमेरमा पनि बच्चालाई छोडेर आफ्नो परलोक निधन भएको छ नि त्यस्तो अवस्थाहरू होइन। एउटा बच्चा 16-17 वर्षको बच्चा जब उसले प्लेट उठाउन जान्दैन, जब उसले डिसिप्लिन मान्न सिकेको छैन, जब उसले गर्ने कुराहरू आफूले आफूलाई शासन गर्न सिकेको छैन, यी सबै कुरा उसले गर्न सकेका छैन र त्यस्तै अवस्थामा चाहिँ तपाईँको कारणवश केही घटना दुर्घटना भयो भने त्यो बच्चाले कति धेरै दुःख पाउँछ होला ल भन्नुहोस्। र मेरो बच्चाले दुःख म नभएको अवस्थामा मेरो बच्चाले दुःख नपाओस्, कुनै स्ट्रेस फिल नगरोस्, उसमा चाहिँ तनाव सिर्जना नहोस् भन्नको लागि हामीले बेलैदेखि हाम्रा बालबच्चाहरूलाई चाहिँ सही संस्कार, उमेर अनुसारको सही व्यवहार गर्नुपर्ने हुन्छ। र यदि तपाईँले यी कुराहरूमा ध्यान दिनुभयो र आफ्नो बच्चाहरूलाई चाहिँ अलिकति उमेर अनुसारको सही व्यवहार गर्न सक्नुभयो भने अबको 10 वर्ष पछाडि, अबको 15 वर्ष पछाडि त्यो ठाउँको जनशक्ति नै एकदमै डिफरेन्ट, अलग लिडरसिप गर्न सक्ने क्षमता तपाईँको निस्किनेछ। र यहाँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु ताकि यहाँहरूले अन्तिमसम्म यो भिडियोलाई सुन्नुभयो र हाम्रो यो कुराहरूलाई सपोर्ट गरिदिनु भयो र आफ्ना बच्चाहरूमा यस्तै कुराहरू फलो गर्दै अबको 10 वर्ष पछाडि, अबको 15 वर्ष पछाडि यो ठाउँबाट निस्किने, हजुरको एरियाबाट निस्किने एउटा जनशक्ति चाहिँ सही, सभ्य, अनुशासित निस्कियोस् भन्दै यहाँहरूलाई अग्रिम शुभकामना दिँदै आजको लागि यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँहरूलाई अन्तिममा फेरि हाम्रो युट्युब च्यानलको नाम यहाँहरूलाई दोहोऱ्याउन चाहे, लाइफ स्किल्स मोटिभेसन विथ सपना। यहाँले युट्युबमा गएर हाम्रो च्यानल सर्च गरेपछि त्यहाँ एउटा सब्सक्राइब लेखेको रातो बटन आउनेछ, त्यो बटनलाई यहाँले क्लिक गर्न नबिर्सनुहोला ताकि हामीले अपलोड गरेका भिडियोहरू तपाईँको मोबाइलको म्यासेजमा आउन् भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँहरूको हर पल सुखमय रहोस्। धन्यवाद।